दर्शक नमस्कार, कार्यक्रम वृद्ध चौतारीमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम वृद्ध चौतारीमा हामीले त्यस्ता ज्येष्ठ बुबा आमाहरूसँग कुराकानी गर्ने गर्दछौँ। उहाँहरूका ती जीवनका अनेक तिता मिठा ती भोगाईहरू, अनेक सङ्घर्षहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी सतुङ्गल अवस्थित
धन्यवाद।
विन्ध्यवासिनी आध्यात्मिक सङ्घमा उपस्थित भएका छौँ। एकजना बुबा इश्वरी प्रसाद डुम्रेसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँगको कुराकानीतिर लागौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर,
के गरेर बिताइरहनु भएको छ दिनहरू?
दिनहरू यस्तै आध्यात्मिक, यस्तै अब पठन पाठन, पाठहरू गर्ने अथवा पूजाआजा गर्ने, अब गीताहरू पढ्ने, अब भगवतीको चिन्तन गर्ने, पूजा गर्ने, यही आधारद्वारा नै आफ्नो जीवन बिताइरहेको छु।
हजुर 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 हजुर। हजुरको अहिले कति वर्ष हुनुभयो? अहिले
अहिले म 74 वर्ष लागेको छु।
74 वर्ष लाग्नुभयो।
हजुर,
हजुरको बाल्यकाल, हजुरको सानो अवस्था जुन हजुरको सम्झिने बेलाको हजुरले जुन सम्झना आउँछ त्यो बेलाको जुन बाल्यकाल हजुरको कस्तो बित्यो, कस्तो थियो त्यो बाल्यकाल अहिले सम्झिँदाखेरि?
अहिले सम्झँदाखेरि त्यो बाल्यकाल राम्रो पनि थियो। अब शिक्षा दीक्षा त्यति हाम्रो गाउँघरमा नभएको हुँदा अब त्यति शिक्षा दीक्षा बाल्यकालमा पाइएन।
हजुर हजुर हजुर
र त्यसपछि 14-15 को उमेर भइसकेपछि भारततिर गएर केही संस्कृतको अध्ययन गरेँ।
हजुर हजुर। गाउँ भन्नाले हजुरको कुन ठाउँमा जन्म भयो?
मेरो जन्म स्याङ्जा जिल्लाको जुम्वा भन्ने गाउँमा, तुलसी बन्जिम गाविस वडा नम्बर 5 जुम्वा भन्ने ठाउँमा जन्म भएको हो।
हजुर
अहिले यो ठाउँको नगरपालिका गलेङ नगरपालिकाको 11 नम्बर वडामा पर्दछ।
हजुर। अहिले तपाईँ यहाँ काठमाडौँमा हुनुहुन्छ। काठमाडौँमा अहिले यो सतुङ्गल भन्ने ठाउँमा हजुरको घर पनि यही नजिकै कतै छ?
मेरो घर छैन, केवल भाडामा नै बसेको छु।
हजुर। ए, भाडामा बस्नुभएको छ। हजुर हजुर। कोसँग बस्नु भएको छ?
मेरो सबै छोरा, अब श्रीमती, बुहारी, नाति नातिनाका साथमा छु।
हजुर, सबै यहीँ हुनुहुन्छ।
हजुर,
पढ्न त्यति राम्रो थिएन नेपालमा र भारत गएर पढियो भनेर भन्नुभयो। नेपालमा कस्तो खालको शिक्षा थियो तपाईँहरूले त्यतिखेर पढ्ने बेलामा?
हामीले उस बेला पढ्ने बेलामा शिक्षा त राम्रो नराम्रो भन्न मिल्दैन, किनभने सानो चिजबाट ठुलो ज्ञान प्राप्त गर्ने शिक्षा थियो।
हजुर हजुर
आजभोलिको शिक्षाभन्दा त्यस बेलाको शिक्षा बडो उच्च थियो, किनभने उस बेला हामीले मरेका अक्षर, काटिएका अक्षर, लागेका अक्षर सब हामीले क ख आदि होइन, किरिखिरी इत्यादि हामीले पढ्दथ्यौँ।
हजुर
अहिले यो छैन, सग्ला अक्षर मात्रै पढ्ने चलन भयो।
हजुर
त्यसबाट अहिले बिए पास गरेका अथवा एसएलसी पास गरेकाले पनि त्यो शब्द उच्चारण गर्न गाह्रो भएको छ।
हजुर। यहाँ कतिसम्मको अथवा कस्तो कहाँसम्मको शिक्षा हासिल गरेर भारततिर लाग्नुभयो तपाईँ?
यहाँ कुनै पनि परीक्षाबाट मैले कुनै पनि शिक्षा हासिल गरेको होइन, केवल अक्षरारम्भ, अक्षर मात्रै चिनेको मात्रै थिएँ।
गर्नु भएन। अक्षरारम्भ।
त्यसपछि गएर भारतमा गएर मेरो दाजी जगन्नाथसँग गएर मैले संस्कृत लघु कौमुदीको प्रारम्भ गरेँ।
हजुर।
लघु कौमुदी पढ्दै गएर मैले प्रथम परीक्षादेखि लिएर शास्त्रीसम्म मैले अध्ययन गरेँ।
अक्षरारम्भ भनेर भन्नुभयो, त्यतिखेर अक्षरारम्भ गराउँदाखेरि कसरी, मतलब कस्तो परिपाटी थियो, अथवा गुरुकोमा गएर गरिन्थ्यो अथवा बुवा आमाले नै गराउनुहुन्थ्यो अथवा के थियो परिपाटी?
त्यस बेला होइन सानातिना स्कुल पनि होइन, विद्यालयहरू पनि थिए, भए पनि हामीले त्यसमा बस्ने पढ्ने त्यति उचित व्यवस्था थिएन।
थिएन।
आफैबाट दाजु गुन्द्री काम्रो लिएर गएर भुइँमा बसेर एकजना गुरुले पढाउने त्यही नै अध्ययन गर्ने थियौँ उस बेला।
हजुर।
अहिलेको अवस्था त धेरै माथि पुगिसक्यो, त्यो अवस्थामा अहिले छैनौँ।
हो हो हो। हजुर हजुर। त्यसरी भारत पस्नुभयो। भारत गएर कुन ठाउँमा गएर शिक्षा सुरु गर्नुभयो?
म हरिद्वार भन्ने ठाउँमा गएर मैले प्रथम परीक्षा, उत्तर मध्यम परीक्षा, शास्त्री परीक्षा पनि त्यहीँबाट मैले पुरा गरेको हुँ।
हजुर। शास्त्रीसम्म त्यहाँ गर्नुभयो।
हजुर,
कति वर्षको उमेरमा शास्त्री गर्नुभयो र आउनु
म त्यही 29-30 वर्षको उमेरमा।
अनि नेपाल आउनुभयो?
हजुर
29-30 वर्षको उमेरमा नेपाल आइपुग्नुभयो।
हजुर,
त्यो बेलामा तपाईँको विवाह भइसकेको थियो अथवा गर्नुभएको थिएन?
म विवाह भएको थिएन।
29-30 वर्षको उमेरसम्म?
होइन, अब म मेरो त्यही 28-29 वर्षमा बल्ल विवाह भएको हो।
ए भनेपछि तपाईँले शिक्षा
एकपटक म होइन, एकपटक आएर शास्त्री परीक्षा दिनको लागि विवाह गरेर पनि भारतमा गएको हुँ।
हजुर, ए फेरि जानुभयो एकचोटि, फेरि 15 वर्षको उमेरमा भारत जानुभयो, 15 वर्षको उमेरमा।
हजुर हजुर, 15-16।
त्यसपछि पढ्दै पढ्दै 29 वर्ष भनौँ न, 29 वर्षसम्म नै भारतमै पढ्नुभयो, शास्त्री गर्नुभयो, अनि त्यसपछि फेरि नेपाल आउनुभयो, अनि फेरि भारत गएर परीक्षा दिनुभयो शास्त्रीको, होइन?
हजुर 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 हजुर।
29 वर्षमा विवाह गरेर फेरि भारत जानुभयो। कति समय यहाँ बसेर जानुभयो भारत
यहाँ दुई चार विवाहपछि 2-3 महिना बसियो।
विवाहपछि? 2-3 महिना।
त्यसपछि अब भारततिर अब परीक्षा दिने, अब स्कुल चालु हुने व्यवस्था भयो, त्यसपछि चाहिँ नि उतैतिर लाग्यो।
हजुर हजुर, विवाह गर्नुभयो। यो विवाह एक हिसाबले भनौँ न यो सृष्टिको लागि आवश्यक पनि छ र विवाह नगर्नेहरू पनि कति भनौँ न साधु सन्तहरू हुनुहुन्छ।
हजुर।
तपाईँले कस्तो खालको एउटा अनुभव अथवा कस्तो खालको एउटा सोचाइ ल्याउनु भयो कि मैले विवाह गर्नुपर्छ भन्ने, अथवा परिवारले गर्नुपर्छ भनेर गर्नुभयो, अथवा आफैले नै मैले अब विवाह गर्नुपर्छ भन्ने खालको सोच आयो हजुरलाई?
अब यो सृष्टिको क्रममा अब विवाह सृष्टि कसैले पनि नगर्ने हो भने सृष्टि सञ्चालन गर्न पनि गाह्रो हुन्छ, किनभने परिवार अब सुख समृद्धिको लागि हो।
हजुर हजुर
त्यो परिवार बिना एक्लो व्यक्ति त्यति रजाउँदैन। त्यसो भएर हामीले विवाह गर्नाले आफ्ना माता पिताको लागि पनि सन्तोष दिलाउनको लागि पनि विवाह गर्ने आवश्यकता भएको।
हजुर। तपाईँले त्यहाँ पढिरहँदाखेरि, भारतमा पढिरहँदाखेरि तपाईँ कस्तो खालको एउटा विद्यार्थी भनेर चिन्नुहुन्थ्यो?
हजुर हजुर
त्यहाँ अरू सबै अरू विद्यार्थीहरू पनि हुन्थे नि त पढ्ने सँगै, तपाईँ कस्तो खालको एउटा विद्यार्थी हुनुहुन्थ्यो?
हजुर। मलाई सबै साथीभाइहरूले भन्नुहुन्थ्यो, हजुर बडो विश्वासिलो हुनुहुन्छ, हजुरसँग विश्वास गरेपछि विश्वासघात हुँदैन, हजुर नियमित हुनुहुन्छ, कहिल्यै चुक्नुहुन्न भन्दथे साथीभाइहरूले।
भन्दै थिए। त्यतिखेर त्यहाँ पढ्दाखेरि कस्तो व्यवस्था थियो? तपाईँहरूले खर्च आफूले भर्नु पर्थ्यो अथवा के थियो?
त्यहाँ पढ्दाखेरि हामीले अलिअलि खर्च त आफ्नो साबुन पानीको लागि त गर्नु पर्दथ्यो, खान बस्न विद्यालयबाट पनि प्राप्त हुन्थ्यो।
हजुर, त्यो खर्च कसरी जुटाउनुहुन्थ्यो त्यहाँ?
त्यो खर्च कहीँ घरबाट लाने, कहीँ यसो पूजाआजा कतैबाट गएर त्यसरी पनि काम चलाउँथ्यो।
पूजाआजा पनि गरिन्थ्यो त्यहाँ। हजुर। त्यो बेलामा भारतमा शिक्षाको अवस्था तपाईँहरूले पढ्दाखेरि, गुरुकुलमा गएर पढ्दा गर्दाखेरि बाहिर चाहिँ बाहिरी फेरोमा कस्तो थियो शिक्षा, कस्तो कस्तो खालको शिक्षा प्रणाली थियो?
त्यहाँ आध्यात्मिक दृष्टिकोणबाट हेर्दाखेरि यो जुन शिक्षा हाम्रो त्यो त्यस बेलाको शिक्षा हो, बडो गहन थियो, नैतिकता थियो, इमान्दारी थियो, हरेक चिजमा यो व्यवस्थित थियो।
हजुर। जे होस् त्यो शिक्षा अहिलेको शिक्षाभन्दा एकदमै भनौँ न एक खालको गुणस्तरीय शिक्षा थियो, आध्यात्मिक शिक्षा थियो, जसले मान्छेको चरित्र निर्माणमा ठुलो टेवा पुर्याउँछ, होइन त?
मलाई सबै साथीभाइहरूले भन्नुहुन्थ्यो, हजुर बडो विश्वासिलो हुनुहुन्छ, हजुरसँग विश्वास गरेपछि विश्वासघात हुँदैन, हजुर नियमित हुनुहुन्छ, कहिल्यै चुक्नुहुन्न भन्दथे साथीभाइहरूले।
अनि त्यसपछि तपाईँले भारतलाई पूर्ण रूपमा छोडेर आउँदाखेरि शास्त्री उहीँ गरेर आउनुभयो, 29 वर्षको उमेरमा नेपाल आउनुभयो। त्यसपछि नेपालमा कसरी अगाडि बढ्नुभयो, के गर्न थाल्नुभयो?
त्यतिखेर त्यहाँ पढ्दाखेरि कस्तो व्यवस्था थियो? तपाईँहरूले खर्च आफूले भर्नु पर्थ्यो अथवा के थियो?
हजुर,
त्यहाँ पढ्दाखेरि हामीले अलिअलि खर्च त आफ्नो साबुन पानीको लागि त गर्नु पर्दथ्यो, खान बस्न विद्यालयबाट पनि प्राप्त हुन्थ्यो।
हजुर, प्रायः स्कुलमा।
त्यो खर्च कसरी जुटाउनुहुन्थ्यो त्यहाँ?
हजुर,
त्यो खर्च कहीँ घरबाट लाने, कहीँ यसो पूजाआजा कतैबाट गएर त्यसरी पनि काम चलाउँथ्यो।
पूजाआजा पनि गरिन्थ्यो त्यहाँ।
हजुर।
त्यो बेलामा भारतमा शिक्षाको अवस्था तपाईँहरूले पढ्दाखेरि, गुरुकुलमा गएर पढ्दा गर्दाखेरि बाहिर चाहिँ बाहिरी फेरोमा कस्तो थियो शिक्षा, कस्तो कस्तो खालको शिक्षा प्रणाली थियो?
त्यहाँ आध्यात्मिक दृष्टिकोणबाट हेर्दाखेरि यो जुन शिक्षा हाम्रो त्यो त्यस बेलाको शिक्षा हो, बडो गहन थियो, नैतिकता थियो, इमान्दारी थियो, हरेक चिजमा यो व्यवस्थित थियो।
भनेपछि तपाईँ शिक्षक पेसा गर्नुभयो, स्कुलमा पढाउनु भयो र त्यहाँबाट अवकाशमा निस्किनु भयो बाहिर। कति सालमा? 58 सालमा भन्नुभयो। 58 सालमा तपाईँले त्यतिखेर 32 सालमा त्यो जागिर सुरु गर्दा, शिक्षण पेसा सुरु गर्दाखेरि कति थियो तलब?
जे होस् त्यो शिक्षा अहिलेको शिक्षाभन्दा एकदमै भनौँ न एक खालको गुणस्तरीय शिक्षा थियो, आध्यात्मिक शिक्षा थियो, जसले मान्छेको चरित्र निर्माणमा ठुलो टेवा पुर्याउँछ, होइन त?
हजुर हजुर
अनि त्यसपछि तपाईँले भारतलाई पूर्ण रूपमा छोडेर आउँदाखेरि शास्त्री उहीँ गरेर आउनुभयो, 29 वर्षको उमेरमा नेपाल आउनुभयो।
180 रुपियाँ 25 पैसा। 180 रुपियाँ 25 पैसाले
हजुर, त्यति।
त्यसपछि नेपालमा कसरी अगाडि बढ्नुभयो,
तपाईँले कसरी खर्च घरमा चलाउनुहुन्थ्यो अथवा
अब नेपालमा
के गर्नु?
कसरी खर्च गर्नुहुन्थ्यो त्यसलाई?
आएर 1-2 वर्ष त म जागिर खान पनि कोसिस गरेँ, तर त्यति मिल्दो भएन।
हजुर।
32 सालमा गएर नेपाल जुन 2032 सालमा गएर म एउटा सानो प्राइभेट स्कुलमा नियुक्ति भएँ।
जीविका चल्थ्यो, अलिअलि पैसा जे चाहिन्छ त्यो ठाउँमा यो पैसा खर्च हुन्थ्यो।
प्राइभेट स्कुलमा।
हजुर, 3 क्लास जहाँ सञ्चालित थियो त्यहाँ
अनि खर्च गरेर तपाईँले त्यो 132 रुपियाँमा पनि केही बचाउनुहुन्थ्यो?
आफ्नै गाउँमा को स्कुलमा म त्यहाँ निर्धारित भएँ। अब त्यहाँ पढाउन सुरु गरेपछि मैले 58 सालसम्म त्यहाँ सेवा गरेँ र त्यसपछि 58 साल माघमा म नियुक्ति भएको।
हजुर हजुर।
त्यही बेलामा मैले 25 वर्ष 26 वर्ष त्यहाँ बिताएर म अवकाशी भएको।
अरू कृषि व्यवसाय छँदै थियो घरमा, कृषि व्यवसाय, पशुपालनहरू गरिन्थ्यो होइन, कृषि व्यवसाय हुन्थ्यो, दुध घिउहरू बेचिन्थ्यो, त्यताबाट पनि पैसा आउँथ्यो होइन।
भनेपछि तपाईँ शिक्षक पेसा गर्नुभयो,
हजुर,
अनि तपाईँको जुन वैवाहिक जीवन, जुन दाम्पत्य जीवन कस्तो किसिमको
स्कुलमा पढाउनु भयो र त्यहाँबाट अवकाशमा निस्किनु भयो बाहिर।
हजुर
थियो, कस्तो किसिमको रह्यो?
कति सालमा?
तपाईँ एउटा उमेर
58 सालमा भन्नुभयो।
हजुर
एकदम पाको उमेरमा विवाह गर्नुभयो र कति वर्षको उमेरको केटीलाई विवाह
58 सालमा तपाईँले त्यतिखेर 32 सालमा त्यो जागिर सुरु गर्दा,
हजुर
गर्नुभयो?
शिक्षण पेसा सुरु गर्दाखेरि कति थियो तलब?
हजुर।
29मा
त्यस समय 180 रुपियाँ 25 पैसा थियो।
180 रुपियाँ 25 पैसा।
हजुर।
180 रुपियाँ 25 पैसाले तपाईँले कसरी खर्च घरमा चलाउनुहुन्थ्यो अथवा कसरी
भएन। हजुर हजुर।
अब त्यसमा आफ्नो किसान
खर्च गर्नुहुन्थ्यो त्यसलाई?
हो, खुसी, एकदम खुसीका साथ हुनुहुन्थ्यो।
कृषि आदि गर्ने, खेतीपाती गर्ने, अब
हजुर,
कति वर्षको हुनुहुन्थ्यो श्रीमतीलाई हजुरले विवाह गर्दाखेरि?
पशुहरू पाल्ने, त्यसैबाट नै आफ्नो जीवन निर्वाह गरेको थिएँ, जीविका चल्थ्यो।
जीविका चल्थ्यो, अलिअलि पैसा जे चाहिन्छ त्यो ठाउँमा यो पैसा खर्च हुन्थ्यो।
उहाँको उमेर कति?
हजुर, सदुपयोग गरिन्थ्यो।
अनि खर्च गरेर तपाईँले त्यो 132 रुपियाँमा पनि केही बचाउनुहुन्थ्यो?
अब केही बचाउँथेँ मैले, किन मैले बाहिर जतालिङ्ग होटेलमा खाने ओर्ने गरिदिन्थेँ।
16 वर्ष भनेपछि 10 वर्षभन्दा अलि धेरै कम।
हजुर
जे होस्,
त्यो चिया पनि मैले होटलमा खान्न थिएँ, घरै गएर चिया खान्थेँ, खाए पनि
हजुर
28-29 वर्ष, 29 वर्षको उमेरमा तपाईँले विवाह गर्नुभयो, 16 वर्षको
यसो गरेर बडो दुःखसँग त्यो बचाउँथेँ।
हजुर।
अहिले
अरू कृषि व्यवसाय छँदै थियो घरमा,
एकजना केटीलाई विवाह गर्नुभयो
छँदै थियो हाम्रो छ।
कृषि व्यवसाय, पशुपालनहरू
र त्यो एउटा
हजुर हजुर
गरिन्थ्यो होइन, कृषि व्यवसाय हुन्थ्यो, दुध घिउहरू
दाम्पत्य जीवन पनि राम्रै बित्यो भन्नुभयो, अहिलेसम्म पनि राम्रै छ
हजुर
बेचिन्थ्यो, त्यताबाट पनि पैसा आउँथ्यो होइन।
भन्नुभयो।
हजुर
कति परिवार भए तपाईँका?
अनि तपाईँको जुन वैवाहिक जीवन, जुन दाम्पत्य जीवन
हजुर, अहिले सकुशल सबै छन्?
हजुर।
कस्तो किसिमको थियो, कस्तो किसिमको रह्यो?
सबैजना छन्,
तपाईँ एउटा उमेर एकदम पाको उमेरमा विवाह गर्नुभयो र कति वर्षको उमेरको केटीलाई विवाह गर्नुभयो?
सबैजना एकदम राम्रो छ, सबैजना खुसी साथ हुनुहुन्छ, सबैलाई पढाउनु भयो, राम्रो शिक्षा दिनुभयो।
भएको उमेर 28 साल, अब 29मा विवाह गरेको हो।
तपाईँले त नेपालमा पढ्न पाउनु भएन, तर छोराछोरीलाई चाहिँ राम्रोसँग पढाउनु भयो।
29मा
त्यसपछि
हजुर, अहिले यहीँ सँगै हुनुहुन्छ अथवा कतै?
हाम्रो दाम्पत्य जीवन त राम्रै बित्यो, अब राम्रोसँग बित्यो, त्यसमा कुनै पनि दुःख दाख केही पनि भएन, प्रेमसँग बित्यो।
भएन। हजुर हजुर।
अहिले पनि श्रीमती साथै छन्,
हो, खुसी, एकदम खुसीका साथ हुनुहुन्छ।
खुसी छ, खुसीका साथ। त्यही 29 30 29 28 29 वर्ष होला, 28 सालमा मैले विवाह गरेको।
दर्शक, विश्रामपछि स्वागत छ यहाँहरूलाई। हामी बुबा ईश्वरी प्रसाद डुम्रे सँगको
उहाँको उमेर कति?
उहाँ 16 वर्षकी थिइन्, 10 वर्ष कान्छी छन् मभन्दा,
कुराकानीलाई निरन्तरता दिँदैछौँ। स्वागत छ कार्यक्रममा बुबालाई।
16 वर्ष भनेपछि 10 वर्षभन्दा अझै धेरै कम कान्छी हुनुभयो।
हामी अहिले भर्खर थियौँ, हाम्रो दाम्पत्य जीवन एउटा समग्र रूपमा राम्रै बित्यो भन्ने कुरामा हामी
त्यति भनौँ अब 16-17 वर्ष
जे होस्,
थियौँ। अब तपाईँले भन्नुभयो मैले शिक्षण पेसा गरेँ र शिक्षण पेसामा अवकाश लिएर 58 सालमा अवकाश लिएँ भनेर भन्नुभयो।
28 29 वर्ष, 29 वर्षको उमेरमा तपाईँले विवाह गर्नुभयो, 16 वर्षको एकजना केटीलाई विवाह गर्नुभयो
यो शिक्षण पेसा तपाईँले सुरु गर्दाखेरि सुरुमा नेपालको तपाईँले जुन पढ्ने बेलाको जुन
र त्यो एउटा दाम्पत्य जीवन पनि राम्रै बित्यो भन्नुभयो, अहिलेसम्म पनि
बित्यो।
अवस्था र त्यो तपाईँले शिक्षण पेसा सुरु गर्दाखेरिको अवस्थामा
राम्रै छ भन्नुभयो। कति परिवार भए तपाईँका?
मेरा 3टी छोरी
कतिको अन्तर थियो, कस्तो अन्तर पाउनुभयो
हजुर,
एउटा छोरा
अहिले सकुशल सबै छन्?
अहिले सबै छन्।
सबैजना छन्,
हजुर,
सबैजना एकदम राम्रो छ, सबैजना खुसी साथ हुनुहुन्छ।
तपाईँले पेसा सुरु गर्दाखेरि?
राम्रो खुसी, सबैलाई आनन्दै छ।
हजुर
सबैलाई पढाउनु भयो, राम्रो शिक्षा दिनुभयो।
हजुर हजुर
तपाईँले त नेपालमा पढ्न पाउनु भएन, तर छोराछोरीलाई चाहिँ राम्रोसँग पढाउनु भयो।
हजुर हजुर। पढाएँ।
हजुर, अहिले यहीँ सँगै हुनुहुन्छ अथवा कतै?
हजुर।
अहिले छोरा बुहारी नातिनी अब मसँगै छन्।
हजुर
परिवार अहिले पहाड घरमा हुनुहुन्छ, स्याङ्जा छन्। छोरीहरू आफ्नो आफ्नो घरमा। अक्षरारम्भ गराइयो। यसरी पढाउँदै जाँदा जाँदै ती बालिकाहरू बडो माया ममता, आज पनि मलाई ती बालिका साना साना बाल बालिका देख्दाखेरि मलाई पनि मनमा अत्यन्त करुणा आउँछ, तिनलाई दया आउँछ, तिनलाई ममता मलाई बढी लाग्छ।
हजुर। तपाईँले 32 सालदेखि 58 सालसम्म शिक्षण पेसा गर्दाखेरि अन्तिममा तपाईँ निस्किने बेलामा त्यो स्कुलको स्तर कहाँ पुगेको थियो?
हजुर। स्तर 5, 6, 7 हुँदा हुँदै 10 क्लाससम्म पुगेको थियो, माध्यमिकमा पुगेको थियो।
माध्यमिकमा पुग्यो। हजुर,
माध्यमिक पुगेपछि 2-4 वर्षसम्म माध्यमिक परीक्षा सञ्चालन भइसकेपछि त्यसपछि म त्यसबाट अवकाश लिएँ।
अवकाश निस्किनु भयो। तपाईँले समग्र आफ्नो शिक्षण जुन कालमा छ, शिक्षण पेसा गर्नुभयो त्यो कालमा तपाईँको आफ्नो समग्र अनुभव कस्तो रह्यो?
हजुर, बडो उचित, किनभने मैले शिक्षा जुन विद्यार्थीलाई पढाउँदाखेरि त्यो मलाई जति आनन्द आयो त्यति अहिले आनन्द छैन।
हजुर, हजुर
म त्यसै भएर एक्लै बस्न मलाई अति गाह्रो लाग्छ। ती बालबालिकाका माझमा बस्न मलाई बडो आनन्द आउँछ। ती बालबालिकालाई पढाउनु पाउँदा म अहोभाग्यमान ठान्दथेँ मैले।
हजुर हजुर। अब अहिले तपाईँले पढाएका ती विद्यार्थीहरू कतै भेट हुँदाखेरि, कतै बाटामा भेट हुन्छन् नि, होइन, मेरो गुरु हुनुहुन्छ उहाँ भनेर भन्दाखेरि तपाईँ कस्तो फिलिङ, कस्तो अनुभव गर्नुहुन्छ?
हजुर हजुर, मलाई बडो आनन्द आउँछ।
हजुर
ती अहिले मैले पढाएका ती विद्यार्थीहरू कोही इन्जिनियर भए, कोही अफिसर भएका छन्, कोही के भएका छन्।
हजुर।
किनभने शिक्षक भनेको त एउटा डुङ्गा जस्तो, किनभने डुङ्गा वारिपारी मात्रै गर्छ, त्यो बोटेले डुङ्गा तार्छ, त्यो बोटे त्यहीँको त्यहीँ रहन्छ। हामी जहाँको त्यहीँ रहौँ, विद्यार्थीहरू कहाँ कहाँ पुगे, कति विकास गरे, कति योजनाहरू उनीहरूमा भयो।
कहाँ पुगिसक्यो
त्यसो भएर हामीले एउटा शिक्षा भनेको एउटा सबभन्दा ठुलो श्रेष्ठ आँखा हो, ज्योति हो। विद्या बिना संसारमा कुनै पनि विकास हुन सक्दैन। विद्या नै सबभन्दा ठुलो माध्यम हो र बाटो र विद्या अनिवार्य छ। यो नभएसम्म देशको विकास हुन असम्भव हुन्छ।
देशको विकास भनौँ न एक हिसाबले विश्वकै विकास, समाजको विकासदेखि लिएर घरकै विकास भनौँ न, घरदेखि लिएर समाजदेखि लिएर देशदेखि लिएर विश्व नै यदि समृद्ध बनाउनु छ भने शिक्षा नै एउटा माध्यम हो, प्रमुख माध्यम हो।
विश्वको विकास, हजुर, घरकै विकास, हजुर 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 हजुर, शिक्षा नै अगाडि सार्नु पर्दछ, माध्यम हो। किनभने अब साना बालबालिकामा सबभन्दा पहिलो पाठशाला घर हो।
हो।
शिक्षा दीक्षा अनुशासन घरबाटै सिक्नुपर्छ। विद्यालयमा त केवल पठन पाठन अरू बाहिरी शिक्षा मात्रै प्राप्त गर्ने हो। मुख्य जुन आफ्नो जुन ज्ञान, जुन आफ्नो आध्यात्मिक, जुन आफ्नो परिवारमा जुन बोल्न पर्ने शब्दहरू, मिठा शब्दहरू, नराम्रा शब्द बालबालिकाका अगाडि बोलिदिनु हुन्न। त्यसबाट नराम्रो असर पर्छ।
हजुर
त्यसलाई राम्रा कुरा सुनाउनु, राम्रा कथाहरू सुनाउनु, नराम्रो काम गर्नुहुन्न भनेर शिक्षा दिनुपर्दछ।
हजुर
यसो गरेमा ती विद्यार्थी बडो शिक्षित हुन्छन्, बडो ज्ञानी हुन्छन्,
हजुर। एउटा चरित्र, राम्रो चरित्रका विद्यार्थी बन्न सक्छन्।
सक्छन्।
तपाईँको भनाइको आशय के रह्यो भन्दाखेरि घरबाट पहिला सर्वप्रथम गुरु भनेको घरबाट नै सुरु हुन्छ र जहाँसम्म लाग्छ आमा बुवा नै कुनै पनि बालबालिकाको पहिलो गुरु हो र घरमा यदि वातावरण उसले पाउँदैन भने उसले विद्यालय गएर पनि राम्रो खालको शिक्षा आर्जन गर्न सक्दैन, ऊ राम्रो चरित्रवान एउटा विद्यार्थी बन्न सक्दैन, होइन त?
हजुर, हो, माध्यम पहिलो गुरु आर्जन गर्न सक्दैन, सक्दैन। हजुर
अब फेरि फर्क्यौँ तपाईँको आफ्नो जीवनमा।
हजुर
तपाईँले अब त्यतिखेर नै एउटा एक किसिमको आचार्य को पदवी भनौँ न, आचार्यको एउटा पदसम्म पुग्नुभयो, पढेर त्यहाँसम्म पुग्नुभयो।
हजुर
त्यतिखेर पढ्दाखेरि तपाईँहरूले कुन खालको एउटा धर्म के हो अथवा भगवान् के हो, भगवान्लाई कसरी मान्नुपर्छ भन्ने कुरामा तपाईँको कस्तो भावना थियो, कस्तो धारणा थियो?
हजुर। त्यस बेला मैले अध्ययन गर्दाखेरि ईश्वर सर्वोपरि छ, ईश्वर बिना यो संसार पनि चल्न सक्दैन। जो शक्ति हामीमा दिएको छ त्यो ईश्वरले दिएको छ। बोल्ने, खाने, डुल्ने, अब विचारधाराहरू अब परिवर्तन गर्ने, अर्थात् भगवत भक्ति बिना यो संसारमा केही पनि छैन। यो संसार अनित्य हो, ईश्वर मात्र नित्य छ,
नित्य ईश्वर नै हो, सञ्चालन उसैबाट भएको छ, ऊ बिना केही चल्दैन, होइन त?
ईश्वर नै हो, उसैबाट यो संसार चल्दैन। हजुर।
यो नै शाश्वत सत्य हो। तपाईँले आफ्नो जीवनकालमा त्यसरी अब सबैको एउटा एउटा अलग अलग बाटोहरू हुन्छ, कोही शैव मार्गी भन्छन्, कोही विष्णु मार्गी भन्छन्, कोही के भन्छन्, कोही के भन्छन्। तपाईँले कुन एउटा त्यो बाटोलाई समाएर अघि बढ्नुभयो?
मैले शिक्षाबाट अवकाश लिएपछि मैले सोचेँ एउटा धर्म त अवलम्बन गर्नै पर्यो, आफ्नो बाटो त हिँड्नै पर्यो भनेर म निमार्ग आध्यात्मिक निर्मार्गपट्टि लाएँ। निमार्ग गुरु, हाम्रा गुरु कस्ता हुनुहुन्थ्यो भने पहिले अब कति पुस्ता बितिसक्यो, गुरु निमार्ग गुरु कसरी राख्यो भने एकजना हाम्रो गुरुकामा एउटा पाहुना हुनुभएछ। त्यहाँ पाहुना आएर अब रात पर्नलाई घाम अस्ताउनलाई, घाम अस्ताएपछि गुरुले खानु हुनुहुन्थेन। त्यसपछि के गर्ने, अब पाहुना हिँड्न लाए, नखाइके त अब पाहुनालाई भोकै पठाउन भएन विमुख भनेर हाम्रा गुरुले के गर्नुभएछ भने सूर्यनारायणलाई निमको रुखमा एकछिन टक्क अड्याइदिएर त्यहाँ र आफ्ना जुन जुन अतिथि थिए उनलाई खानापिना खुवाएपछि उनलाई पठाउनु। त्यसो भएर निम भनेको निमको रुख, अर्क भनेको सूर्य।
हजुर हजुर। निम मार्ग भनेर त्यसरी मार्गको नाम रह्यो।
त्यसरी यसको सञ्चालन भयो यो धर्मको
हजुर हजुर हजुर। भनेपछि गुरुको त्यति शक्ति थियो, उहाँ त्यस्तो सिद्ध पुरुष हुनुहुन्थ्यो जसले सूर्यनारायणलाई पनि एउटा त्यो अवस्थामा, एउटा आफ्नो परिस्थितिमा तपाईँ रोकिदिनुहोस् है एकछिन भन्दाखेरि सूर्यनारायण पनि उहाँको आज्ञा मानेर रोक्नुभयो, होइन त?
थियो। हजुर हजुर हजुर,
तपाईँ त्यही मार्गमा अहिले हुनुहुन्छ।
यही मार्गमा लाग्यो।
त्यो मार्गमा रहँदा बस्दा तपाईँले आफ्नो जीवनलाई कतिको सफल तुल्याएँ भन्ने सम्झिनुहुन्छ?
म त धन्य धन्य भएको छु नि, किनभने यो जीवन भगवत प्राप्तिका लागि यो मार्ग बडो उत्तम श्रेष्ठ मार्ग रहेछ। किनभने राधाकृष्णप्रति हामीले प्रेम बढी हाम्रो राधाकृष्णप्रति छ। अब उहाँहरू संसारको मालिक, उहाँहरूप्रति हाम्रो कुन जुनसुकै बेला पनि हामी उहाँप्रति तल्लीन हुन्छौँ, उहाँको भजन गाउँछौँ। त्यो गाउँदाखेरि भगवानको नाम लिँदा हामीलाई बडो आनन्द र आश्चर्य हुन्छौँ हामी।
ओहो। भनिन्छ जुनैसुकै मार्ग, जुनैसुकै भगवान, जुनैसुकै ईश्वरको नाम लिए पनि वास्तवमा गन्तव्य एउटै हो भनेर भनिन्छ। विभिन्न छन् देवी देउराली, अनेक किसिमका भगवतीहरू, राम कृष्ण शिव अनेक। त्यो मात्रै नभएर अरू पनि धर्महरू छन्, हाम्रै ओमकारभित्र पनि अनेक छन्, होइन?
छन्। हजुर हजुर हजुर,
त्यो समग्रमा तिनीहरूको एउटै हो है गन्तव्य स्थल भनेर भनिन्छ नि, के छ तपाईँको धारणा यसमा?
मेरो धारणा पनि त्यही हो। के भने अब हामीले कोही क्रिस्चियन धर्म मानिन्छ, कोही यहुदी, कोही अब मुस्लिम धर्म भनौँ, विभिन्न धर्महरू छन् संसारमा, विभिन्न विचारधाराका मानिसहरू पनि छन् यहाँ।
हजुर
त्यस कारणले आखिरमा अन्तिम जाने ठाउँ यो संसार जति पनि प्राणी जीवहरू यो ईश्वरले रचेको यी सम्पूर्ण ईश्वरका सन्तान हुन्। यो पृथ्वीमा जति पनि जीवहरू छन् त्यस ईश्वरका सन्तान हुन्।
हजुर
आखिरीमा जुनसुकै भगवानको भजन गरेर पनि आखिरमा जाने उही एउटै ठाउँ हो, दोस्रो ठाउँ छैन।
हजुर। समय, परिस्थिति, भाषा अनेकले गर्दाखेरि यो कुराहरू फरक भयो, होइन?
हजुर, यो फरक भएको। हजुर
जस्तै पानीलाई हामीले पानी भन्छौँ भने इङ्ग्लिसमा वाटर भने जस्तै भगवानको पनि त दुईटा नाम हुनु पर्यो नि दुईटा भाषामा, होइन?
हजुर हजुर हजुर, बुझ्नु पर्यो।
यसरी बुझ्नु पर्यो बुझ्दाखेरि।
हजुर
हजुर। अब यस उमेरमा आइपुग्दाखेरि यो जीवन के रहेछ भन्ने सोच्नुहुन्छ?
हजुर, मैले यो जीवनमा, यो जीवन आध्यात्मिक जीवनमा, यो ईश्वर भक्तिको जीवनमा आएर यो जीवन सबभन्दा उत्तम जीवन रहेछ।
हजुर।
यही मानव जीवनमा आएर ईश्वर प्राप्त गर्ने यदि मानिसले गरिएन भने त्योभन्दा मूर्ख को त? यो त कस्तो हो यो जीवन भन्नुहुन्छ भने यो जीवन एउटा ज्ञान विवेकको जीवन हो। अरू पशु पक्षीमा ज्ञान हुँदैन, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने ज्ञान हुँदैन। मानव त एउटा ज्ञानवान प्राणी हो। त्यसो भएको हुनाले अब पनि हामीले ईश्वर भक्ति गर्न सकेनौँ, यो संसारबाट फेरि मुक्ति लिन सकेनौँ भने हामीभन्दा मूर्ख को त?
हो, यो शरीर पाएर पनि यदि त्यो शरीरको सदुपयोग गरिएन भने हामीभन्दा मूर्ख को हुन्छ त?
हजुर,
पशु त पशु नै छ, होइन त?
पशु नै। हजुर
अब तपाईँको जीवनमा अब यसरी हेर्दाखेरि तपाईँले आफ्नो एउटा शिक्षण पेसा पनि गर्नुभयो र देश, समाज र मानव सेवाको लागि मैले के चाहिँ गरेँ अथवा मैले के योगदान दिएँ भन्ने अहिले सोच्नुहुन्छ?
हजुर हजुर, मैले अरू योगदान त ममा क्षमता थिएन होला, म गर्न सकिनँ। केवल मैले योगदान दिएँ भने शिक्षामा बालबालिकालाई पढाएर यही नै योगदान दिएँ सम्झेँ।
शिक्षा दान दिनुभयो, बालबालिकालाई सक्षम बनाउनु भयो, चरित्रवान बनाउनु भयो।
शिक्षादान सक्षम चरित्र बनाए
यही नै तपाईँले मैले देशको लागि र समाजको लागि र मानव समाजको लागि मैले दिएँ भन्ने सोच्नुहुन्छ, होइन त?
गरेँ भने म सोच्नु। हजुर
अब अन्ततिर आएर तपाईँको आफ्नो जीवनमा सबै सधैँ सुखी सधैँ खुसी त हुँदैनन्, कहिले दुःख कहिले सुख आउँछ।
हजुर, हुँदैन, भइरहन्छ।
त्यस्तो क्रममा तपाईँको त्यो एउटा दुःखको क्षण, सबैभन्दा दुःखको क्षण कुन क्षणलाई मान्नुहुन्छ अथवा तपाईँले अहिले सम्झिँदाखेरि त्यो एउटा बेला थियो नि कस्तो दुःख थियो भनेर कुन क्षणलाई सम्झिनुहुन्छ?
मैले त्यही 32 सालमा जागिर थिएन, घरमा आम्दानी हुन्थेन, बालबच्चा भए, अब तिनीहरूलाई पालन पोषण शिक्षा दीक्षा दिन गाह्रो थियो।
हजुर,
त्यो समय मेरा बडा दुःखी थियो,
त्यो समयलाई एउटा दुःखको समय मान्नुभयो।
दुःखको समय मान्दछु।
हजुर,
अहिले त्यो समय गयो, अब मलाई दुःखको समय छैन, सुखकै समय म ठानेको छु।
अब सुखै सुखको समय छ। अब त्यो दुःखको समय त्यसलाई मान्नुभयो भने अब जीवनमा फेरि त्यही जीवनमा फेरि कुनै बेला एउटा यस्तो हर्षको दिन पनि आयो होला नि त, होइन?
हजुर, आयो। हजुर,
कुन थियो त्यो हर्षको दिन?
हर्षको दिन कुन थियो? म जागिर लाएँ, छोरालाई पढाएर इन्जिनियर बनाएँ, अब छोरा जागिर लाए, त्यो त हर्षको दिन नै हर्षको दिन भयो।
हजुर हजुर, छोरा जागिर लाग्दाको दिन एउटा हर्षको दिन भयो होइन?
हजुर
हामी अब कार्यक्रमको अन्तिमतिर छौँ।
हजुर
कार्यक्रमको अन्तमा हाम्रो टेलिभिजनको मार्फतबाट अहिलेको पुस्तालाई, अहिलेका जुन यो जेनेरेसन भनिन्छ नि, अहिलेका जुन पुस्ताहरू जुन पढिरहेका छन्, अहिले जल्दा बल्दा अहिले नानी बाबुहरू छन्, ती नानी बाबुहरूलाई के भनेर उपदेश दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। कि अहिलेका यो वर्तमान कालका बालबालिकाहरूलाई यो नैतिक शिक्षाको शिक्षा दिएर यो देशको माया गर्ने, देशप्रति प्रेम गर्ने, संसारमा जति पनि विकास भएका छन् शिक्षाद्वारा नै भएका छ, तिनलाई राम्रो शिक्षा दिएर या तिनले पनि देशको विकास गरून् भन्ने मलाई लाग्दछ।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ, यहाँले हामीलाई समय दिनुभयो, राम्रा राम्रा कुराहरू सुनाउनु भयो, आफ्ना अनुभवहरू सुनाउनु भयो, जीवनका आफ्ना अनुभवहरू, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुरलाई पनि अब धन्यवाद छ। यो आध्यात्मिक जुन के भन्ने मैले
हजुर, यो आध्यात्मिक च्यानल हो।
आध्यात्मिक च्यानललाई पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
धन्यवाद छ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुवा इश्वरी प्रसाद डुम्रे। उहाँसँग कुराकानी गर्दा गर्दै हाम्रो समय सीमा पनि समाप्त भइसकेको छ। यसका साथसाथै अर्को श्रृङ्खलामा यस्तै यस्तै रोचक कुराकानीहरू लिएर आउने बाचा गर्दै क्यामेरामा सबिन राजवाहक र प्रेम गुरागाईका साथ म प्रस्तोता युवराज गैरे बिदा माग्दछु। हेर्दै गर्नुहोला आध्यात्म टेलिभिजन। हस्त नमस्कार।